तता हिँडेको छ्याङ भएर, तता हिँडेको ट्याप भएर।
हामी बोडी बेच्न आएको, हामी बोडी बेच्न आएको लालबन्दी बजारमा आज गायकहरू।
हाम्रो विजय दाई
यो बोडी ओसार्न आउन कहाँ उता माथि चढ्नु।
कस्तो यहाँ हामी भ्लगर हो दाई। हाम्रो लालबन्दी बजारमा welcome छ सबैजनालाई। 20 किलो बोडीको पैसा यति आएको छ, जम्मा कति हो यो? किसानी हो हामी, तरकारी बेच्न आएको, तर भाउ छैन, के गर्नु, यस्तो गर्मीमा गाह्रो छ हामीहरूलाई यार। This is momo. मैले मुखमा गुवाममा बार्गेनिङ हुँदैछ। हाम्रो फुपूहरूको यहाँ हिसाब मिलेको छैन। जे होस् केपी बालाई नमस्ते छ मेरो तर्फबाट। सो हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो भ्लगमा हैन। यस्तै हो, म चाहिँ अहिले बाटोमा हिँड्दा हिँड्दै भ्लग स्टार्ट गरे हो। खासमा त मैले मुख पनि राम्ररी धुएको छैन हैन, किन भनेपछि म चाहिँ बोडी लिन आएको। के गर्नु, यस्तै छ हाम्रो बोडीबारीहरू। हाम्रो बोडी यता रहेको छ, तर बोडी कहाँ छ भनेको त। सो गाइज हाम्रो बोडी रहेको छ यहाँनिर, तर के गर्नु अब म बोक्नुपर्छ, साला आँखामा कचेरै छ हो। सो गाइज तपाईहरुले देख्नु सक्नुहुनेछ, तपाईहरुको लुरे डनले यस्तरी यहाँनिर बोडी बोकिरहेको छ, त्यो पनि बिहान बिहानै यार। थेत्तेरिका, मलाई त यार सुत्दा सुत्दै उठाइदियो के, मलाई त घरबाट अझ गाली पो गर्छ त ल, किन गाली गर्यो भनेको त बोडी पो लिन जाएको थिएँ। त्यसैले म चाहिँ टक्क बोडी लिन आएको त मासलाई किरेटमा पो पर्दिरह यार, यस्तो तालले बोकिरहेछ होइन। म चाहिँ जोस् मैले मुख पनि धुएको छैन है फेरि, जस हामी भने यस्तै हो म चाहिँ है। अब के गर्नु त, अब मलाई भर्खरै फोन पनि गरेको थियो उता काममा, हाम्रो ज्याक्स भेनाले हामीलाई बोलाउनु भइसकेको छ। सो अब चाहिँ यस्तै हो, अब म काममा पनि जानुपर्छ होइन। म चाहिँ अहिले यसरी बोकिरहेको छु, हजुरहरूलाई म देखाइ नै रहेको छु। अब चाहिँ उतै भेटौँला। ओके, सो हेलो एन्ड नमस्ते फेरि पनि सबैजनालाई। सो स्वागत छ हामीहरू यहाँनिर। म चाहिँ खास गरी के हो भने अब बोडी बेच्न जान लागेको होइन, लालबन्दी बजार यसो होइन टक्क लाएर हामीहरू यस्तै हो। मलाई चाहिँ घरबाट अब काममा जानुपर्ने होइन, भेनाले बोलाएको थियो, बोलाउनु चाहिँ तर म जान्दिनँ। जे होस् अब लालबन्दी यसो तरकारी बेच्न, बोडी बेच्न यसो रमाइलो होइन सब हुनेछ। Let's go. हाम्रो यहाँ फेरि विजय दाई छ, यस्तो तालले बिहे कहिले गर्ने हो थाहा छैन, के गर्नु। हाम्रो विजय दाईको बिहे खानु पर्ने हो, कहिले हो? हाम्रो विजय दाईले बुढो भइसक्यो। सो स्वागत छ हाम्रो यहाँ प्वाजुको प्रस्तुति हेर्न सक्नुहुनेछ हजुरहरूले मेरो भ्लगमा।
तुम दिल की धड़कन में रहती हो रहती हो, बाहों में आ जाओ, सपनों में खो जाओ।
रेती हो रेती हो।
नमो नमः ओम नमो नमः ओम नमो नमः ओम नमो नमः। जय हो।
सो गाइस हजुरहरूले प्रस्तुति देख्नुभयो होला। अब म लागेको बोडी बेच्नलाई। हजुर अब यसो होइन हामीहरू गइन्छ टक्क लाएर। हाम्रो भाउजू हुनुहुन्छ, भाउजूलाई नदेखा भन्छ, म चाहिँ देखाइदिएको है। हाम्रो यहाँ अन्टी सन्टी, हाम्रो भ्लगर दाजु, हाम्रो विजय दाई हुनुहुन्छ यहाँनिर। कस्तो अँधेरो आएको
दुईटाको चाहिँ के काम नपाएको भिडियो बनाउँदै बस्दै लखर लखर।
हाम्रो फुपू हो।
मलाई त यो क्यामेरा देख्यो भने कान पटाक ताकेर आउँछ नि।
मेरो भ्लगमा सबलाई स्वागत छ है। यस्तै गरेर सबजना प्रस्तुति गर्नुहोला, मलाई धेरै गाली चाहिँ नगर्नुहोला। सो म चाहिँ यति भन्न चाहन्छु, हाम्रो भेनाले मलाई गाली नगर्नुहोला है। अहिले बुवा यहाँ आयो भने म बोडी बेच्न गएको भन्दै ल, ब्यालेन्सै छैन, फोन गरौँ भने के गर्ने के गर्ने। हाम्रो बोडी बेच्न जाने मान्छेहरू आम्मामा बिहान बिहान यस्तो छ।
यसो हजुरहरूलाई रमाइलो समाइलो सब देख्नुहुनेछ। अब हाम्रो कमल दाजुको गाडीमा के हो के हो यस्तो विधि यहाँ हाम्रो बोडी छ है। कमल दाइले गरेर अघि एक मुठा झऱ्यो नि थाहा छ?
कहाँ कहाँ झऱ्यो?
हाम्रो एक मुठा उहाँनिर झऱ्यो, टिप्यो, टिपेर उहीँ छ त्यहाँनिर।
अनि टिप्यो कहाँ?
सो त्यही हो आजको हाम्रो कन्टेन्ट रहेको छ, हाम्रो बोडी बेच्न जाने काम पनि यस्तै हो।
ओ छिटो छिटो,
सो गाइज हजुरहरू यस्तै हो, अब के गर्नु है, मलाई चाहिँ अब यताउता बोल्न पनि कस्तो लाग्छ। Let's see, अब यस्तै हुन्छ हामीहरूको बोडी लाने हो लालबन्दी बजारमा एकैचोटि। अब यस्तै भनौँ न, हाम्रो यहाँ फुपूहरूको यता बोडी चाहिँ बाँध्दैछ है, त्यसैले हो। कमल दाजु एक दुई शब्द बोलिदिनु न तपाईँ नि, तपाईँको बोली बिग्छ
म के बोल्दैन, यहाँ ढिलो भयो, सबैले ढिलो गर्छन्, के गर्नु, छिटो छिटो भनेको खोइ कोही मान्दैनन्।
नबोल्ने,
सब बोडीवालाहरू सब वहाँनिर भित्रभित्र लुकेर बस्छन्, बाहिर निक्लिने कोही हुँदैनन्, के गर्नु।
त्यही त बेचेर आउँदा 12 बजाइदिन्छ होइन।
अब बेचेर आउँदा 1 बजाउँछन्, 12मा त बजे त हुन्छ नि, 13 बजाउँछ र पो त अर्को आपत।
गाह्रो छ हाम्रो कमल दाईलाई,
ए यहाँ गाह्रो छ, यहाँ 12मा त बजाएर हुन्छ, 13 पनि बजाउँछ र पो त। यहाँ निक्लिने बेलामा 5 मिनट आउँछन्, 15 मिनट लगाइदिन्छन्, आधी घन्टा भनेर जान्छन्, 2 घन्टा लगाइदिन्छन्।
त्यही त भने।
अनि यस्तो पाराले कहीँ उम्लाउँछन्,
सो त्यही हो हाम्रो यहाँ फुपूहरूलाई यस्तै छ।
के गर्नु, यस्तै हो गाई, त्यस्तै हो।
हो आउनु न यहाँ भन्न आउनु न त, आउनु न तपाईँ। खोइ त कमल दाई बोली भन्नुभयो त, फेरि बोल्नु न। फुपू अलि राम्ररी बोक्नु है बोडी चाहिँ। ऊ हाम्रो कमल दाई यही छ, कोरियाको बोडी होइन यो। सो गाइज हाम्रो चाहिँ यहाँनिर बोडी यसरी लोड हुँदैछ, हाम्रो कमल दाईले लोड गर्दैछ। तैपनि यहाँ हाम्रो फुपूहरू पनि छ। सन्डे भाइ के छ, जा मुठा बोकेर आइज फेरि भन्नु त। कति न उसलाई नै देखाएको जस्तो के आम्मामामा। के त नि बोडी बेच्न जाने मान्छेहरू, मान्छे हाम्रो यता। सो हे गाइज हामीहरू हिँड्न लागेको अब बोडी बेच्नलाई मस्त लागेर
ऊ त्यही चेपमा खायो न। बाइसाले त हिजो काटेको हो क्या लौका टुप्पो जरै सुक्यो। एउटा
बोडी चाहिँ झर्ला यहाँबाट।
साइडमा म त हेरेर हिँडेको छु।
सो एकैचोटि उतै गएर भेटौँला हाम्रो लालबन्दी बजारमा। हस्त लु
हामी बोडी बेच्न आएको लालबन्दी बजारमा आज गायकहरू।
अगाडि नै भाउ बिगार्छ थियो तपाईँ पनि फेरि। सो लालबन्दी बजार हामीहरूको किसानीहरू हेर्नु यहाँनिर कम छ। आम्मा
बजारको 20मा पनि 15मा पनि 10मा।
राम्रै बढी 20 रुपियाँ।
बजारको भाउ हेरिहाल्नु, कसैले भन्छ 20, कसैले 15, कसैले 10।
हाम्रो लालबन्दी बजारमा welcome छ सबैजनालाई। फेरि पनि हाम्रो यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गर्नुहोला। हजुरहरू सबजनाले मलाई फलो गर्नुहोला। बाजे फेरि एकचोटि गाना गाइदिनु न त ल।
तता हिँडेको छ्याङ भएर, तता हिँडेको ट्याप भएर।
खोइ हाम्रो विजय दाई हरायो, हाम्रो विजय दाई हरायो हाम्रो यत्रो भिडमा। हाम्रो नेक्स्ट भ्लगर रहेको छ हाम्रो गाउँको गाइज। यस्तो तालले सबजनाले हेर्नु होला अनि एक दुईटा यसो केटी पनि खोजिदिनु होला। लालबन्दी बजार यस्तो रहेको छ गाइज, हजुरहरूले देख्नु सक्नुहुनेछ हामीहरूको।
सो मेरो भिडियोमा आउनु हुने सबैजनालाई स्वागत छ फेरि फेरि। सो हामीहरू चाहिँ अब यहाँ बोडी बेच्छौँ। ओके, मेरो ब्लगमा सबलाई स्वागत छ भन्दै जानकारी। सो हाम्रो दाई नरिसाउनु ल, हजुरलाई मेरो भिडियोमा स्वागत छ। हाम्रो व्यापारी दाजु। अहिलेको बोडीहरू दाई उ यस्तो हुने कि सबै के खासै राम्रो नहुने। राम्रै छ दाई, छान्नु हुँदैन धेरै। ल दाई, नत्र म लागे। हेर्नुहोला दर्शकबिन हजुरहरूले हाम्रो लालबन्दी बजार यस्तो रहेको छ। बोडी नै बोडी छ यहाँनिर चाहिँ। हाम्रो बोडीमा सबलाई स्वागत छ हाम्रो बोडीको भ्लगमा। ओ छिटो बोक्नु ल, बोक्नु बोडी बोक्नु, छिटो छिटो
मलेर बस्छ सबैजना ढिलो भइसक्यो झन्
छिटो कमल दाई छिटो बोडी बोकाइदिनु टाउकोमा, यसो हुन्छ नि है।
यो कसको हो?
सो हाम्रो चाहिँ यहाँनिर अघि चाहिँ मान्छे धेरै थियो होइन, अहिले चाहिँ अलिक कम भएको के। ओ
यो निकाल्नु।
बोडी बोक्न आउनु होला सबैजनाले, आफ्नो बोडी बोकेर जानु होला। हाम्रो विजय दाई
यो पौडी ओसार्न आऊ न, कहाँ उता माथि चढ्नु।
कस्तो यहाँ हामी भ्लगर हो दाई, के हो चेपाइदिने हो क्या हो यार। सो गाइस हामीहरू चाहिँ अब यहाँनिर बोडी जोख्दैछौँ होइन, त्यही भएर हाम्रो चाहिँ अब लिनु चाहिँ यहाँनिर एउटा दाइले लिइसकेछन्। हाम्रो दाइ चाहिँ यता छन् है, त्यो दाइले लिनु भएको। हामीहरू अब यहाँनिर बोडी हामीले जोखेर पनि राखिसकेछ यसरी, हेर्नु होला है, तपाईँहरूले देखिराख्नु भएको छ। तर यहाँ मान्छेहरू अलि बेसी नै छ क्या आम्मामा। मेरो भ्लगमा आउनुहुने सबैलाई स्वागत छ, जो परे पनि जो सुकै भए पनि। त्यही हो, हाम्रो बोडी बिकिसकेछ। हामीहरू अब के गर्ने? ए बोडीहरू लिएर यहाँ कम मान्छेहरू आहा आम्मामा। तपाईँहरूलाई पनि बोडी चाहिएको छ भने भन्नु है, सस्तो छ अहिले त बोडीको भावै रहेन रहेछ भनेको। थेत आम्मामा, यत्रो मेहनत गरेर बोडी लायो अनि भावै छैन भनेको यार। ओ बिज दाइ कहाँ कहाँ हिँड्छ यार, थेत तपाईँ पनि यार मान्छे खत्तम रहेछ यार। हाम्रो साउबा भात्नु न खाइदियो,
दाइ खाइदियो।
ए भात्नु न यहाँ, यति भात्नु न टुप्पोमा।
यो खाऊ कि नखाऊ भनेको दाइ?
ए यो टुप्पो चाहिँ यसो
कहाँ टुप्पो
तितो रहेछ दाइ यो, अनि दाइलाई त बसेन त। हजुरहरू अन्यथा नसोचिदिनु होला, हामी यस्तै हो। बट यहाँनिर हामीहरू बोडी सोडी चाहिँ उ गरिसकेछ है। हामीले व्यापारी दाइलाई पनि सब हामीले चाहिँ बोडी अब हाम्रो बिक्री भइसकेको छ, पैसा चाहिँ हातमा आएको छैन। त्यो हामी जोखेर ओगरेर हामीले यसरी थाक बनाएर राखिसकेछ होइन। अनि अब पैसा चाहिँ कति आउँछ त्यो थाहा छैन हामीहरूलाई, बट अब के हुन्छ हजुरहरू हेर्दै गर्नु होला। जोस् यहाँनिर भिड छ, लानु लानु जोस् छाती बोडी लगिरहन् यहाँनिर। हाम्रो दाईहरूलाई यहाँ काम नआउने बोडीहरू तरकारी खान
उसले बिडीमा खुवाउँछ क्या चिसो ओम दाइले।
हो।
पैसा तिरेर खान्छ त।
हामीले यो कहाँबाट ल्याएको भन्नु त? दिन्छ तपाईँ जान्न, बरु तपाईँलाई दिन्छ जान्दा। हरियो काँक्रा गऱ्याम गऱ्याम, मकैबारी दर्याम दर्याम।
जाँदा जाँदै राम्रो लाग्यो फर्केर आयो।
सो हाम्रो यहाँ पैसाको लेनदेन भइरहेछ, हामीहरूको बोडीको पैसा। हाम्रो यहाँ कुमार दिदीले थापिसकेको छ। हाम्रो यहाँनिर कति हो यो?
हेर यता यी पैसा
यति अनि यता।
1525 रुपियाँ पैसा आएको छ मेरो सुक्खाको नामको।
धेरै आएर हो क्या सिधै।
अब यस्तै हो, हामीहरूको बोडीको पैसा चाहिँ अलि धेरै आउँदैन, किलो अलि कम छ, त्यसैले हो। अलि 20 रुपियाँ 25 रुपियाँ किलो छ बोडी, त्यसैले हो।
बोडी बेचेको आएको छ 1525 रुपियाँ।
अब गएर एक प्लेट मोमो खाने। ओ बिजय, तपाईँको चाहिँ कति आयो?
अब भाइ टिकटकमा हाल्ने भयो आउने भयो।
सो गाइज यस्तै हो हामीहरू भनेको। हाम्रो फुपू, हाम्रो राम्री फुपू यस्तो हुनुहुन्छ। यहाँ बोडीको भाउ घटेर हाम्रो फुपूहरू अहिले चिन्तितमा हुनुहुन्छ है। बोडीको भाउ छैन, के गर्नु, गाह्रो छ हो। जम्मा अब यत्रो एक मुठा बोकेर आएपछि अनि भावै हुँदैन कि, अनि पैसा पनि अनि कहाँ कम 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 झ्याउै लाग्छ हामीहरूलाई। सो गाइज हाम्रो 30 किलो बोडीको पैसा यति आएको छ। जम्मा कति हो यो? आमामो 570 रुपियाँ। यो चाहिँ मैले अब गोजीमा हालेँ है गाइज। यस्तै हो हामीहरू भनेको। सो त्यत्रो अब बोडी ल्याइन्छ, यहाँनिर भाउ हुँदैन, हामीलाई गाह्रो छ किसानीहरूलाई। त्यसैले हजुरहरू हेर्नुहोला हामीहरूको बोडीबारी मकैबारी दर्याम दर्याम। सो हामीहरू अब यहाँ चिसो खान, चिसो लिन कहाँ जाने रे? सो हजुरहरूलाई राम्रो राम्रो लौका चाहिएछ भने आउनु होला। हाम्रो भाउजूको लौका यहाँनिर नबिकेर बसिरहेछ है। हामीहरू अब यत्तिकै हिँडिरह हो, के गर्नु, हाम्रो बजार सजार भनेको यस्तै रहेको छ। हाम्रो विजय दाई कहाँ हिँडेको हो पनि थाहा छैन, हामीहरू त चिसो लिन आएको। सो हजुरहरू देख्नु सक्नुहुनेछ होइन, लालबन्दी बजारमा यस्तो छ हाम्रो तरकारी बजार है। अनि यहाँ चाहिँ के हो भनेपछि अब खास गरी बिहान चाहिँ मान्छेहरू अलि धेरै थियो, अहिले चाहिँ घट्दै घट्दै गइसक्यो होइन। बट यहाँ गर्मी पनि अहिले बेसी नै छन् नि त, त्यही भएर हो। अब पुरै पसिनै पसिना भइन्छ, अब के गर्नु, अब यस्तै छ होइन। तपाईँहरू चाहिँ हेर्नु होला। अब म चाहिँ त्यति अब पातर पुत्रो बोल्न यसरी पाइरहेको छैन होइन, त्यही भएर जस्ट अरू अरूको सबजनाको हेर्नु होला। अब यताउता हाँबड उबड बोलेको। Let's see guys, हामीहरू चाहिँ यहाँ चिसो लिन आएको है। फेरि हाम्रो दाजुले खुवाउनु हुनेछ है, उसले किन्नु भएको, बट अब हामीहरू चाहिँ किसानी हो नि त, त्यसैले। खै सो हाम्रो चाहिँ दिउ यता यस्तो, हामीहरू जाने हो, बजार बिचमै बसेर खाइदिने हो। हाम्रो विजय दाई अगाडि गिलास बोकेर होइन, म चाहिँ पछाडि यसो बिउ बोकेर हामीहरू जाँदैछौँ। सो गाइस म चाहिँ हाम्रो फुपूलाई फ्रुटी लिन हिँडेको है पसलमा। Let's see. ओ दाजु यार झन्डै लडेन यार। ओ त्यो टिउ चाहिँ बाना नि जाला फेरि। किन
मैले बोलाइदेऊ न।
हाम्रो बजारमा आएर हाम्रो विजय दाई यसरी हिँडिरहेछन् है फेरि। आमामा ओपन भन्ने हो क्या हो,
लौका देखाउ
काम छैन यो दिनेशको।
मेरो न होइन विजय दाईको।
अब मेरो अब बोडी त बेच्यो, अब लौका बाँकी।
यो बेच्दिनु ल दिनेश।
लौका बाँकी, लौका झुक्दा तल।
सक्यो लाने? ल मलाई चाहिँ लौका व्यापारी पारिदियो, केही छैन। हामीहरूको लौका यता छ, लिने हो दाजु?
लिने नि एउटा, कति दिनु दिदीलाई?
ओइ तेरो मम्मी खोइ? ए लौका आयो, लौका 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 लौ ल ल ल ल ल ल ल ल लौका आयो, लौका लौका आबड हुबड लौका हामीहरूको। सो बट मलाई चाहिँ यस्तो यो भिडभाडमा मलाई चाहिँ बोल्दाखेरि हल्का ऊ भइरहेको छ है, कस्तो कस्तो लागिरहेको छ खासमा चाहिँ। Let's see, मलाई चाहिँ केही छैन खास गरी है। हामीहरू फोकसिङ यो ओके। बोडी सोडी अब यसो तरकारी सरकारीको भावै छैन है खास गरी।
पनि लौकै छ त, मेरो पनि छ त लौका।
ल कम्पिटिसन, ल तपाईँ र म कम्पिटिसन है। मेरो भिडियोमा स्वागत छ तपाईँलाई नि, नरिसाउनु होला है।
ल ल ल ल, केलाई रिसाउनु? को लु
ए लु झन्डै लडेन हाम्रो हो आम्मामा। ओ आयो हजुर, आयो आयो, सस्तो सस्तो लौका आयो, अलि महँगोमा लिने भए पनि आयो, राम्रो मिठो, आउनु लिनु, सस्तो, सबभन्दा सस्तो। त्यही त लगभग लगभग हामीहरूको बोडी बेचेर सिद्धिसकेछ, हामीहरू घर जानुपर्ने छ है अब चाहिँ होइन। Let's see, हाम्रो यहाँ भाउजू साउजू हुनुहुन्छ, अब हामीहरू घर गइन्छ गाइस, यस्तै हो। खोइ त अनि गइसक्यो, अनि तपाईँ नजाने? सो हाम्रो यहाँ पछाडि यस्तो छ फेरि, आम्मामा। हामी व्यापारी हो, ए व्यापारी त होइन, हामी किसानी हो, हामी तरकारी बेच्न आएको, तर भाउ छैन, के गर्नु, यस्तो गर्मीमा गाह्रो छ हामीहरूलाई यार। आम्मामा। हामीहरू चाहिँ अब टक्क गेटबाट पनि निस्क्यो है। Let's see guys, हामीहरू अब खाजा खानु जान्छौँ। सो त्यही हो, अब हामीहरू खाजा खाने ठाउँमा गएर भेटौँला। सो हामीहरू खाजा खाने ठाउँमा आइसकेका छौँ, अब खाजा खान्छौँ एकछिन होइन। अघि चाहिँ जे होस् हाम्रो बिच दाइले पनि हाम्रो यहाँनिर भ्लग बनाउनु भइराखेको थियो, त्यसैले म चाहिँ हल्का ब्रेक लिएको थियो। जस्ट हाम्रो बिच दाइ यता छन्, एक प्लेट मोमो ल्याउ। सो यस्तै हो, हामीहरू चाहिँ अब खाजा खाइन्छ अनि घर गइन्छ। जस्ट हामीहरूको अब यहाँ विजय दाई पनि छ है।
फर्स्टै मोमो खानु ल।
हाम्रो विजय दाईले चाहिँ बिहे गर्दैन नि त, त्यसैले हल्का अनि मासु खानु खरिरहेको क्या हामीहरू। विजय दाईले बिहे गरे पो पाडाको मासु अनि तन्काउनु पाउनु त। अनि हाम्रो विजय दाईले कहिले बिहे गर्ने हो त्यही मलाई नै कस्तो लागिसक्यो।
जिन्दगीमा केटीले नपाउने हो भन्नु न,
त्यही त, त्यही भएर मोमोभित्र मासु खानु लागेको। हाम्रो विजय दाईले बिहे नै गर्दैन, के गर्नु।
मोमोभित्र त त्यसले
सो त्यही हो, म चाहिँ अब खाएको लाएको देखाउँदिनँ होइन, अरू भनेको यस्तै हो। खोइ त
छिटो बाजे आउनु भयो। हामीलाई चाउमिन बनाएकै बहिनी बिस्तारै
खोइ भयो,
त्यो भयो हल्ला नगर्नु रे हो।
टिकटकमा हाल्दै।
खोइ दिनु त।
सो हाम्रो मोमो चाहिँ आइसकेछ है, एक प्लेट मोमो, बोडी चाहिँ 20 रुपियाँ किलो, मोमो चाहिँ 130 ए 120 रुपियाँ प्लेट। जोस् मेरो भ्लगमा सबलाई स्वागत छ, हामी मोमो खान्छौँ, हजुरहरू हेर्दै गर्नुहोला। हस् त, हाम्रो मोमो रहेको छ यस्तो।
अरू कुरो त्यस्तो भिडियो सिडियो धेरै नबनाऊ होइन, भोक लागिसक्यो, अब मोमो खानुपर्छ। बिहान 5 बजी उठ्दा के
हामीहरू भ्लगर भएपछि चाहिँ यस्तै हो, खाएको लाएको सब देखाउनु पर्छ। हाम्रो फुपूले खाएको चाहिँ हामी देखाउँदिनँ है।
अब आधी खाला,
बिजदाई हाम्रो अब बिजदाई चाहिँ खाने बेला नबोलिदिनु होला है, अहिलेलाई चाहिँ खानु दिनु होला।
यो पनि खाऊ न।
यति भन्दै म चाहिँ अहिले खाएँ।
अब एउटा खा ल, एउटा
पऱ्यो उति राम्रो हुने पोडे। अहिले खडीमा त ती पानी हाल्नु पऱ्यो छिटो छिटै।
धेरै चिसो भइरहेको
ओ बिजदाई यत्रो पैसा लिएर पहिला भाग्नु लाग्यो क्या हो, बे गर्नुभन्दा गर्दैन है भनेपछि गर्लफ्रेन्ड लिएर। आमा
पारा सक्छ त्यसैले जुन केटी आउँछ नि त्यसलाई म औँठी बनाइदिन्छु यसकोमा 1 लाख रुपियाँ दिइहाल्नु।
हाम्रो विजय दाई।
सुनको औँठी।
अझै छ त होइन, नदेखाऊ त।
त्यही त, किन बे नगरेको भनेको त अहिले भाग्न लागेको रहेछ गाइज। हाम्रो विजय दाई चाहिँ पैसा लिएर।
मकैको पैसा मैले यसरी गर्नु पाएको भए त
ठेक्का तिरेर उहिले सिद्धिन्छ।
त्यो हामीहरूको चाहिँ अहिले होइन खाजासाजा खाएर हामीहरू सिद्धिसकेको छ। हामीहरू अब घर जान्छौँ। हेरौँला अब बोडी सोडी बेचियो होइन, भाउ खासै छैन बोडीको चाहिँ, त्यही भएर अब जे होस् बोडीको भाउ नभए भने हामीहरू खाजा चाहिँ फेरि एक प्लेट मोमो त गइहाल्छ है। तपाईँहरूले देख्नु त भइसक्यो, तै पनि भनिदिएको। अब खास गरी मेरो बोली बिकाउनु पर्यो क्या मान्छेहरूलाई, मेरो बोडी भन्दा पनि, त्यही भएर सो सबजना अब निस्किन्छन्। खाजा खाएर हामीहरू यता आइसकेको छ। हाम्रो यहाँनिर विजय दाई हुनुहुन्छ, हाम्रो फुपू दिदी भाउजू। हाम्रो चाहिँ विजय दाईलाई यहाँ साडी किन्न लागेको खास गरी होइन, ए विजय दाईलाई रे यहाँ हाम्रो फुपूहरूलाई अलिअलि मिस्टेक भइहाल्छ, बोल्दा बोल्दै विजय दाई भन्दा भन्दै विजय दाईमै भन्नु पुगेछ। सो हाम्रो चाहिँ यहाँनिर यस्तो छ वरिपरि हेर्नुहोला। सो त्यही हो, हामीहरू यहाँनिर अब फुपूहरूले के के लिनुहुन्छ त्यसपछि हामीहरू बजारतिर छिर्छौँ। Let's see, हेर्दै जाउँ हामीहरू अब यस्तै हो।
फुल थियो हेर न 60।
हाम्रो भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। सब्सक्राइब गर्न नबिर्सिनुहोला, बेलाइकन सेलाइकन घन्टी सन्टी बजाउनुहोला राम्रोसँगले। हस्त। सो त्यही हो, बादमै भेटौँला, हेर्दै गरौँला अब कहाँ कहाँ जाने हो होइन। अहिलेलाई चाहिँ अब यस्तै हो हामीहरू। हाम्रो विजय दाईले बिहे गरेपछि चाहिँ जे होस् हामीहरू यहाँनिर कपडा लिन आउँछौँ है। हाम्रो विजय दाईलाई जे होस् अघि चाहिँ उतातिर पसलमा हामीहरूको कपडा मन नपरेर हामीले लिथेन, बट यहाँनिर आछौँ। हाम्रो दाईहरू यता हुनुहुन्छ, हाम्रो फुपूहरू। Let's see guys, म चाहिँ खास गरी यता बसिरहेको छु। त्यस्तै हो, मलाई चाहिँ अब खासै बोल्न मन लाग्दैन नि त, त्यसैले अब हाम्रो विजय दाई चाहिँ अलि अति नै बोल्छ है। म चाहिँ अब बोल्दा बोल्दै घरि जिब्रो लटपटी नै ओर्ने के के हुने हुन्छ होइन। जे होस् हजुरहरू अन्यथा नसोचिदिनु होला, हजुरहरू मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला, अनि हाम्रो भाउजूलाई पनि यहाँनिर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई केही छैन, जस्ट यस्तो छ।
मोमो खाँदाखेरि हामीले पाडाको मासु भएको मोमो खाएको थियो, यहाँ साग पो अड्किरहेको दाँतमा, के भयो? त्यहाँ प्र्याङ्क हान्थ्यो क्या मोमो, मासु त छैन साग पो अड्किरहेको दाँतमा, के हो?
हाम्रो विजय दाईको दाँतमा साग अड्केको छ मोमो खाएर, मोमो डुप्लिकेट परे जस्तो छ।
भैँसीको
भेज भनेको बफ, ए के बफ भनेको भेज परे जस्तो छ हाम्रो विजय दाईलाई। सो यस्तै हो होइन। अब यहाँनिर चाहिँ हाम्रो फुपूहरूले यहाँ सामान लिनु हुँदैछ, अनि अब हामीहरू एकछिनमा चाहिँ घर जान्छौँ। अब बजार सजार गरेर अब होइन के हुन्छ कसो हुन्छ। अब यहाँनिर चाहिँ अब हजुरहरू पनि आउनु होला कपडा सपडा लिनलाई, हाम्रो दाजुले यहाँ मिलाएर दिनुहुन्छ हजुरहरूलाई।
विशालको बुढीले त्यहाँ छोडेको सुरज दाई घर।
हाम्रो यहाँ विजय दाईको बिहेको दिन चाहिँ हामीहरू यहीँनिर साडी किन्न आउने हो क्या खास गरी होइन।
केटाकेटी हो, सबजना रेडी हुने, कोट सोट अर्डर गर्ने, सिलाउने होइन। भरे जन्ती जानु नभ्याउला फेरि मलाई गाली गर्न पाइँदैन।
ल है अहिलेदेखि सूचना हाम्रो गाउँको मान्छेहरू है, गाउँ छेउछाउको यताउता सबजनालाई सूचना, अहिलेदेखि हाम्रो विजय दाईको बिहेको लागि चाहिँ कोट प्यान्ट राम्रो राम्रो कपडा सिलाएर राख्नु होला। आउने कुन दिनमा बिहे हुन्छ त्यो चाहिँ फिक्स छैन, तर उयो के अरे कपडा सपडा चाहिँ रेडी गरेर राख्नु होला हजुरहरू। सो यस्तो यस्तो रमाइलो भिडियो हेर्नको लागि सबैले मलाई फलो गर्नुहोला। ल है गाइज, म चाहिँ यहीँनिर सुत्दिएको, अब एक निन्द्रा पुगाउँछु है, अनि हजुरहरूको सामने म भिडियो अन गर्छु। भ्लग स्टार्ट हुँदैछ हाम्रो, म सुतेर उठेर अनि तर भन्दिनँ है कहाँ, अनि अरूको उयसमा त्यत्तिकै सुत्न मिल्दैन, यहाँ छौ फेरि अहिले मलाई गाली गर्ला होइन, तर केही छैन। अब हाम्रो यहाँनिर दाजुले चाहिँ हामीलाई गाली गर्दैन खासमा चाहिँ, हामी ग्राहक हो नि त त्यसैले। तर म सुत्दिएको एक निन्द्रा है।
अबदेखि तपाईहरुले मेरो भ्लगमा सुन्नुहुनेछ मेरो हाउडे पाउडे र्याप पनि अलिअलि है त। अबदेखि चाहिँ हल्का फुल्का र्याप आउँछन्, हजुरहरू सुन्नुहोला राम्रोसँगले हैन। हाउडे पाउडे हो, कमेडी फन्नी सबजना यस्तै हो। ए म त सुतेको मान्छे फेरि उठेछ गाइस, म फेरि सुत्दिएको ल।
1200 450, 419
फन्नी एन्ड भ्लग ए मेरो फर्स्ट भ्लग पब्लिक अहिले हो है गाइस। हजुरहरूले अस्ति न अस्ति देख्नुहुन्थ्यो हैन, घरि बारीमा घरि कहाँ कहाँ। अहिले चाहिँ खास गरी म हैन अघि बिहानदेखि चाहिँ मैले यता तरकारी बजारदेखि भ्लग स्टार्ट छ हाम्रो पब्लिक भ्लग हैन। अब बिस्तारले बिस्तारले यस्तै गरी हुन्छ हाम्रो अब पब्लिक भ्लग। तर खासमा म चाहिँ अब भ्लगमा बोल्नलाई खासै अलि लजाउँछु, त्यसैले हो म अलि लजालु लजालु छु हैन। हजुरहरूले यस्तै मेरो भ्लग हेर्नुहोला सधैँभरि। हाम्रो विजय दाइले मलाई फलो गर्नुहुन्छ हैन। त्यो भनेको चाहिँ अब तपाईँहरूले पनि मलाई फलो गर्नु होला है। अनि हाम्रो फुपूहरूलाई चाहिँ खास गरी अलि देखायो भने रिसाउनुहुन्छ हैन, तर त्यो केही छैन। अब फुपूहरूको क्लिप्सहरू चाहिँ म फुपूहरूलाई सोध्छु हाल भन्छ कि नहाल भन्छ हैन, तर म राम्रो राम्रो क्लिप्सहरू मात्र हाल्छ नि त हैन फुपूहरूको। अब खास गरी मलाई चाहिँ अब भ्लग बनाउनु अलि खासै पनि आएको छैन, त्यही भएर हो। अब बिस्तारले बिस्तारले सिकिन्छ त्यो भनेको चाहिँ। अब हजुरहरू अब सपोर्ट गर्नुहोला, माया गर्नुहोला, मलाई 10,000 सब्सक्राइबर पुगाइदिनु होला भन्ने धारणा गर्छु हजुरहरूलाई। साथी हो, हाम्रो दाईलाई यहाँनिर बिजोग भएको छ, तनाव भएको छ है। हाम्रो दाईको अब च्यानल चाहिँ खुलेको छैन, हाम्रो युट्युब च्यानलमा हल्का प्रब्लम आएको थियो, त्यसैले हाम्रो दाई अहिले चिन्तित छ। जो सो अब हामीहरू चाहिँ घर गइन्छ होइन, अब घर पुगिन्छ अनि के हुन्छ त्यहाँ चाहिँ आइडी छ कि छैन त्यही ट्राई हेर्नु गर्नु न।
म अहिले घर गएर आमाको मोबाइलबाट ट्राई गर्छु, भयो भने भयो, भएन भने जिमेलमा आइडी नलगेको कसरी हुन्छ त यार? युट्युब चल्नु त चल्छ, तर उसले भन्न खोजेको त्यही मैले बुझेँ। ल के हो अहिले गएर ट्राई गर्छु होइन।
सो हाम्रो फुपूहरू चाहिँ अब कहाँ पुग्यो थाहा भएन होइन। अब हामीहरू अगाडि हुने हो कि घर जानलाई हाम्रो फुपूहरू हुने हो, त्यो चाहिँ हामीलाई मतलब छैन, थाहा छैन है। Let's see guys, अझ हेर्दै जाउँ। हाम्रो यहाँ लालबन्दी बजार यता रहेको छ है, चोक हो बजार चाहिँ यतातिर भित्र छिर्नुपर्छ। हाम्रो यहाँनिर गुरु हुनुहुन्छ म्याजिकको। के गर्नु, दुःख छ, तातो घाम छ, यस्तो विधि है।
आज नुहाइदियो लास्ट भयो।
हाम्रो गुरुहरूलाई धेरै गाह्रो हुन्छ, अब के गर्नु होइन।
हाम्रो नेपालको म्याजिकमा पनि एसी भइदिए त हुन्थ्यो नि यार।
दाजु अब एसी हाल्नु पर्यो हजुरले।
हिटर हिटर चलाइदिन्छ हाम्रो नेपालको यो म्याजिकमा हिटर हुन्छ यार, एसी हुँदैन गर्मीले तनाव हुन्छ।
सो त्यही हो, हाम्रो दाजुलाई चाहिँ नेपालमा एसी चाहियो हाम्रो म्याजिकमा।
एसीवाला म्याजिक चाहियो। अहिले यहाँबाट 20 रुपियाँ दिने ठाउँमा 30 रुपियाँ दिने हो, मतलब भएन हो।
सो त्यसैले हाम्रो केपी ओली, हाम्रो केपी बाले चाहिँ अबदेखि होइन
एसी भएपछि त मान्छे त तसाएर मसार भइहाल्छ नि, यो गर्मीमा को हुन्छ?
नेपालमा गाडी ल्याउनु पर्यो, तर एसी वाला है। हाम्रो केपी बाले चाहिँ यस्तो गर्नु पर्यो, तर केपी बा त केपी बा नै हो।
अब यहाँ बस्दा पनि गर्मी हुने होइन, पसिना आउने होइन, आनन्दले बस्छ नि, त्यो कोही कोहीलाई ढिलो हुन्छ त्यही हो।
रतन कार्की जस्तो मलाई नि जेलमा चाहिँ लानु भएन है फेरि केपी बाले। जे होस्, म त केही छैन, म चाहिँ नेपालमै छु, तर मलाई जेल लाँदा पनि फरक त परेन होइन।
अनि केपी ओली तिम्रो मिता होइन,
अब यहाँ मेरो हजुरबाउ हो नि दाइ,
अनि तिमी पनि केपी, त्यो पनि केपी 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 मिता लगाइदिउ न, हामीलाई पनि डिस्काउन्ट हुन्छ।
हो केपी बा होइन। म चाहिँ के भन्छु भनेपछि हामीहरूको होइन, तपाईँ र म मित लाउने हो भने चाहिँ म एकदम गुड हो है, ठिक छ, म हजुरसँग मित लाउनलाई आइदिउँला हामी काठमाडौँ होइन। जे होस् मलाई जेल हाल्नु छ भने चाहिँ तपाईँ यहाँ हाम्रो लालबन्दीमा आयो हुन्छ, लालबन्दीको चौकीमा। जे होस् केपी बालाई नमस्ते छ मेरो तर्फबाट। हल्का फुल्का अब मेरो बोली भनेको पाटार पुटुर भइहाल्छ होइन, तर केपी बा साँच्ची भनेको हाम्रो यो म्याजिक स्याजिकमा चाहिँ होइन एसी चाहियो है फेरि। ल्याम्म। सो त्यही हो अब साथीहरू, अब हामीहरू घर जान्छौँ, अब घर गएर भेट्छौँ है।
सो अब त्यही हो, हामीहरू जाँदैछौँ, हाम्रो गाडी स्टार्ट भइसकेको छ गाइज। Let's see, अब उतै गएर भेटौँला घर पुगेर है त। हस् त, धन्यवाद। सो गाइज हामीहरू चाहिँ टक्क लाएर भर्खरै हामी गाडीबाट उत्र्यो है। मैले चाहिँ अघि अब उठ्यो नि त, त्यही भएर ठ्याक्क उत्रिने बित्तिकै भ्लग स्टार्ट हाने। हामीहरू विजेता र म चाहिँ एक प्लेट मोमो खाएर आइसकेछ हामीहरू लालबन्दी बजारबाट। जे होस् हाम्रो बोडी बेचेर भर्खर अब यस्तो तातो घाम छ है, के छैन। हाम्रो विजय दाइले एक प्लेट मोमो खायो। समाचार सूचना आयो सबैलाई।
एक प्लेट मोमो खाएर घाम चर्को लाग्यो।
हो, यहाँ एक प्लेट मोमो खाएको अनि सुनाउनु परेन होइन।
सब्सक्राइबहरूमा भित्रबाट कराउँदैछ।
त्यही त अङ्कल, हामीहरूले होइन एक प्लेट मोमो खाएर आएको। गाइज हजुरहरू पनि सुन्नुहोला है, यस्तै हो, ध्यान दिएर हामी गाउँको बाटो हिँड्दैछौँ। अब आजलाई यति भन्दै होइन, यस्तै हो। अब हामीहरूको जिन्दगानी भनेको बोडी बेच्दै टमाटर बेच्दै दिन जान्छ। हामी किसानीहरू यस्तै हो। हाम्रो विजय दाईलाई सबजनाले फलो गर्नुहोला, भलो गर्नुहोला। हाम्रो विजय दाई अलि धनी मान्छे गरिब मान्छे दुइटै हो, एकैचोटि मिसकट हो।
अब यताको यति कपाल झऱ्यो भने म पुरै धनी हुन्छु।
हामीहरू चाहिँ गाउँ बिचमा आइसकेछ। अब जस्ट हामीहरू घर पुग्न मात्र बाँकी छ। हाम्रो विजय दाई र म चाहिँ अहिले हिँड्दैछु।
घर आउनु पर्यो।
फुपूहरू आइसक्यो। जे होस् यहाँनिर चाहिँ घामले गर्दा अँधेरो आएछ है, तर केही छैन। हाम्रो विजय दाई चाहिँ उतै छिर्यो अनि म चाहिँ घर एक्लै आउँदैछु। त्यही हो, आज पैसा पनि अब घर कति जम्मा हाम्रो 570 आएको थियो। घर आइपुग्दा चाहिँ अहिले 500 रुपियाँ मात्र छ मेरो गोजीमा। त्यो पनि भाडा हाम्रो विजय दाईले हालिदियो 20 रुपियाँ होइन। Let's see, अब हामी चाहिँ ठुली आमालाई दिन्छौँ पैसा, बोडीको पैसा। आज यति आछ। अब त्यही हो, म चाहिँ घर आइपुगिसकेछ है। यस्तो तालले अब छैन, भाउजूले लिएर आउँछ, भाउजूले। त्यही हो गाइस, अब यहाँ चाहिँ गर्मी छ होइन, यस्तो। अब म चाहिँ भर्खर आइपुगेँ अनि के गर्नु त, गर्मी छ होइन। यस्तै हो जिन्दगानी। अब हजुरहरू यस्तै हो होइन। मेरो छोटो मिठो भ्लग सानोतिनो यसो हामी परियो होइन। हजुरहरूले सपोर्ट गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सब्सक्राइब गर्नु पर्यो, सबै गर्नु होला। अब बिस्तारले बिस्तारले राम्रो राम्रो भिडियो आउँदै गर्छन् हजुरहरूको माझमा, त्यसैले घन्टी बजाउन नबिर्सिनु होला। म चाहिँ यति भन्दै आजलाई के भन्न चाहन्छु भने, सुन हो गाउँले हो, अबदेखि मलाई सम्झाउने ओर्ने गर्यो भने तिमीहरूलाई एकै ठाउँमा राखेर पछाडिबाट झ्याम झ्याम ए साला अति नै भयो क्या हो यो त। गाइस लास्टमा मेरो होइन हाउडे पाउडे ऱ्याप सुन्ने भए चाहिँ हल्का फन्नी टाइपको यताउता सुन्ने भए चाहिँ रेडी है, 1 2 3 गो। जान्छु म लालबन्दी बोडी बेच्न अनि आउँछु म घर भात खान। म लाउरेको ऱ्याप सुनि भिटेनको ऱ्याप मिसाइदिने हल्का परियो हामी दिनेश मान्छे। औ